हामीलाई लछार्ने, पछार्ने र हाम्रा आवाजहरू दबाउनका लागि निकै प्रयासहरू भइराखेका छन्। म यहाँहरूलाई फेरि पनि स्मरण गराउन चाहन्छु, यो प्रयास अहिले मात्रै भएको होइन। हाम्रो पार्टी खोलेदेखि, हाम्रो पार्टी खोलेको दिन जुन दिन हामीले पार्टीको नामाकरण गरेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टी, यो नाम अनाउन्स गर्ने दिनदेखि नै हामीलाई खेद्न थालिएको थियो। नाम भनिरहँदाखेरि पनि, पार्टीको नाम भनिरहँदाखेरि पनि विभिन्न टीका टिप्पणीहरू अरू दलहरूले गर्न थालिसकेको थिए। स्वतन्त्र पनि कतै पार्टी हुन्छ र भनेर हामीलाई त्यही समयदेखि लखेट्न थालिएको थियो र अहिलेसम्म पनि लखेटिराखेको छ। र घण्टीका उम्मेदवारहरू पनि छन् र भनेर हामीलाई जिस्काउने गरिन्थ्यो र केही ठाउँमा राम्रोसँग स्वागत पनि गर्ने गरिन्थ्यो। हामीले ठुलो आशा लिएका छौँ है। रवि सरले त्यो संचार क्षेत्रमा काम गर्दा पनि जति काम गर्नुभएको छ, राजनीतिमा आइसकेपछि त अझ धेरै काम गर्नुहुन्छ होला भनेर धेरै आशाका साथ स्वागत पनि गर्नुहुन्थ्यो। यो मिश्रित भावना थियो हाम्रो। र यहाँसम्म आइपुग्दा मैले शपथ ग्रहण गरेको पुस 11 गते, मलाई अझैसम्म पनि सम्झना छ। मैले त्यो शपथ लिँदै गर्दाखेरि मेरो झापा जिल्लालाई झलझली सम्झिएको थिएँ। झापाका ती कुना कुनामा हिँड्दै गर्दाखेरि मैले जसले जे जे काम गरेर आउनु है नानी, सानै भए पनि ती पुराना नेता र बुढा नेताहरूलाई देखाउनु है नानी भनेर जे जे कुराहरू भन्नुभएको थियो मैले त्यो सबै स्मरण गरिरहेको थिएँ जब म पुस 11 गते शपथ लिइराखेको थिएँ। त्यहाँदेखि मेरो यात्रा निरन्तर संसदीय अभ्यास कस्तो हुँदो रहेछ, हामी घण्टीका 20 जना पहिलो पटक त्यो सदनमा छिर्दै गर्दाखेरि 20 जना पहिलो पटक त्यो सदन छिर्दै थियौँ। हामीलाई वास्तवमा पनि संसदीय अभ्यास भनेको के हो, संसदमा कसरी बोल्नुपर्छ, हामी नयाँ भनेर गएका, हामी युवा हौँ भनेर गएको, हामीले छुट्टै पहिचान कसरी बनाउन सक्छौँ भन्ने कुरामा अझ बढी केन्द्रित भयौँ र हामीले केही प्रयासहरू पनि गऱ्यौँ र हामी सफल भयौँ जस्तो लाग्छ आजको दिनसम्म हेर्दाखेरि। 2 वर्षमा घण्टीका सांसदहरू त्यो सदनमा गएर हाम्रो उपस्थिति हेर्दाखेरि धेरैले गाउँ गाउँमा पनि, सहर सहरमा पनि बुढादेखि लिएर युवाहरूले पनि त्यो सदन हेर्न थाल्नु भएको थियो। हामीले परिवर्तन थोरै भए पनि संसदीय अभ्यासमा केही परिवर्तन गरौँ र नौलोपन ल्याउने प्रयास गर्दाखेरि हामी केही हदसम्म सफल पनि भएका छौँ। र त्यसै क्रममा हामी संसदीय अभ्यास हेर्ने हो भने हामीले राम्रो प्रयास गरिराखेका छौँ, तर हामी राजनीतिमा आएका हौँ। हाम्रो देशको राजनीति कतातिर गइराखेको छ हामी सबैलाई थाहा होला, हामीले देखि पनि राखेका छौँ। खासमा राजनीति कस्तो हुनुपर्छ भने ठ्याक्क कसैलाई पनि थाहा नहोला, यो आफआफ्नो बुझाइ होला, आफआफ्नो विचार होला। म केही दिन अगाडि भारत जाँदै गर्दाखेरि त्यहाँ श्रीलङ्काका सांसदहरू, भारतका सांसद र नेपालका सांसदहरूबीच केही छलफल हुँदै गर्दाखेरि हामीले एउटा विषयमा पनि छलफल गरेका थियौँ। अहिले हाम्रो राजनीति कतातिर गइराखेको छ, कसरी राजनीति गरिराखेका छौँ हामी, यो साउथ एसियन कन्ट्रीको राजनीतिहरू कतातिर गइराखेको छ भनेर सानो छलफल गरेका थियौँ। अहिले ठ्याक्क नेपालमा मात्रै होइन, भारत, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूमा राजनीतिक दलहरूले जनता र देशको कुरा गर्नुभन्दा पनि आफ्नो सङ्गठन गाउँ गाउँमा विस्तार गर्ने, ठाउँ ठाउँमा विस्तार गर्ने र काम गर्ने ठाउँमा पुगिसकेपछि चाहिँ आफ्नो पार्टीको लागि मात्रै सोच्ने एउटा राजनीतिको संस्कारकै भनौँ, अझ राजनीति संस्कारको विकास गरिराखेका रहेछौँ। यो दोस्रो जनआन्दोलन, दोस्रो विश्वयुद्धपछि ठ्याक्क युरोपमा पनि यस्तै खालको राजनीति भएको रहेछ। तर हामीले यो राजनीतिलाई चिर्दै नयाँ राजनीतिक अभ्यासको विकास गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। मैले यहाँ त्यति धेरै त भन्नु पर्दैन होला, एउटा उदाहरण मात्र दिन चाहन्छु हाम्रो राष्ट्रिय राजनीति कतातिर गइराखेको छ भनेर। हामी नयाँ फ्रेस यो पुराना राजनीतिक दलहरूले र जुन किसिमले राजनीति गरिराखिएको छ, 30-35 वर्षदेखि जुन हिसाबले राजनीति गरिराखिएको छ त्यो हिसाबले राजनीति गर्नु हुँदैन है, राजनीति फरक किसिमले गर्नुपर्छ भनेर हामी आइरहँदाखेरि हामीलाई निमोट्ने, चिमोट्ने र दबाउने किसिमको राजनीति अहिले हाम्रो नेपालमा भइराखेको छ। हामीले गल्ती त केही पनि गरे जस्तो लाग्दैन मलाई, धेरैलाई लाग्दैन पनि होला, तर पनि हामीलाई लछार्ने, पछार्ने र हाम्रा आवाजहरू दबाउनका लागि निकै प्रयासहरू भइराखेका छन्। म यहाँहरूलाई फेरि पनि स्मरण गराउन चाहन्छु, यो प्रयास अहिले मात्रै भएको होइन। हाम्रो पार्टी खोलेदेखि, हाम्रो पार्टी खोलेको दिन जुन दिन हामीले पार्टीको नामाकरण गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टी, यो नाम अनाउन्स गर्ने दिनदेखि नै हामीलाई खेद्न थालिएको थियो। नाम भनिरहँदाखेरि पनि, पार्टीको नाम भनिरहँदाखेरि पनि विभिन्न टीका टिप्पणीहरू अरू दलहरूले गर्न थालिसकेको थिए। स्वतन्त्र पनि कतै पार्टी हुन्छ र भनेर हामीलाई त्यही समयदेखि लखेट्न थालिएको थियो र अहिलेसम्म पनि लखेटिराखेको छ। तर हामीले नडगमगाइकन, मलाई जहाँसम्म लाग्छ हामी पछाडि नहटिकन यिनीहरूसँग लड्नुपर्छ, भिड्नुपर्छ। र हामीलाई जुन हिसाबको राजनीति सिकाउने प्रयास गरिँदै थियो पहिला, हामी चाहिँ अब तिनीहरूलाई राजनीति कस्तो हुन्छ र कस्तो प्रकारको राजनीति गर्नुपर्छ भनेर सिकाउनको लागि हिँडिराखेको जस्तो मलाई लाग्छ। मैले बुझ्न नसकेको कुरा, हुन त यहाँहरूलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ होला, यो नेपालको राजनीति कहाँसम्म बिग्रिसकेको छ भने कहिलेकाहीँ म यसो हेर्ने गर्छु, म अलि बढी पूर्वाधार विकासतिर केन्द्रित भएको भएर पनि हेर्ने गर्छु। यो हाम्रो नेपालको पूर्वाधार विकास जस्तो जस्तो देख्छु म, त्यस्तै त्यस्तै हाम्रो नेपालको राजनीति आजभोलि भइराखेको हो कि जस्तो पनि लाग्छ। हेरौँ न, हरेक वर्ष नयाँ नयाँ योजनाहरू थप्ने गरिन्छ, पूर्वाधारका योजनाहरू। दसौँ वर्ष अगाडिदेखि सुरु गरिएका पूर्वाधारका योजनाहरू भद्रगोल अवस्थामा छन्। ती किन पूर्वाधारका आयोजनाहरू निर्माण गर्न सुरु गरियो पनि कसैलाई थाहा छैन, त्यो पूर्वाधारको आयोजनाहरूको औचित्य पनि केही थाहा छैन। तर हरेक वर्ष नयाँ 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 पूर्वाधारका आयोजनाहरू बनाउने, सुरु गर्ने, बनाउने पनि नभन्नु, सुरु गर्ने अनि भद्रगोल अवस्थामा छोड्ने, त्यसलाई टुङ्गोमा नपुर्याउने, त्यस्ता किसिमका राजनीतिहरू आजभोलि भइराखेका छन्, हाम्रो नेपालमा भइराखेको छ। हामीले यसलाई चिर्न आवश्यक छ। यो भनिरहँदा हामीले कसरी चिर्ने त भन्ने पनि लाग्छ होला। मलाई यो मेरो हुन त मेरो राजनीति गर्न थालेको भर्खर 2 वर्ष मात्रै हुँदैछ। मेरो 2 वर्षको अनुभवले के भन्छ भने हामी एकअर्काको खुट्टा तानेर चाहिँ कहीँ पुग्दैनौँ है जस्तो मलाई लाग्छ। हामीले त्यो किसिमको अब राजनीतिक अभ्यासको सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। राजनीति गर्न आउने चाहिँ भन्ने बेलामा राजनीति गर्न आउने चाहिँ देश र जनताको लागि, अनि राजनीतिमा आइसकेपछि चाहिँ आफ्ना कार्यकर्ता र आफ्ना लागि मात्रै जुन राजनीति गर्ने प्रयासहरू आजका दिनसम्म भइराखेका छन्, 30-35 वर्षसम्म यस्तै किसिमका प्रयासहरू भइराखेका छन्, यसलाई तोड्न हामीले अब तोड्न आवश्यक छ। यति भन्दै अब भर्खरै मात्रै उपनिर्वाचन पनि सकिएको छ, मलाई त्यहाँको पनि केही हिस्साहरू मलाई सुनाउन मन लाग्यो। हुन त म यो उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनमा ओखलढुङ्गा, तेह्रथुम लगायतका जिल्लाहरूमा जाने अवसर पाएको थिएँ। त्यहाँ जाँदै गर्दाखेरि गाउँ गाउँमा मैले धेरै मान्छेहरूलाई भेट्दै गर्दाखेरि मलाई अनौठो लागेको विषय एउटा थियो। म गाउँ गाउँ डुल्दै जाँदाखेरि त्यो गाउँमा जनता भन्ने मैले एकदमै न्यून पाएँ। कुनै घरमा म जाँदाखेरि त्यहाँ कुनै न कुनै पार्टीको झन्डा गाडिसकिएको हुन्थ्यो र कुनै न कुनै पार्टीमा आबद्ध भइसकेको व्यक्तिहरू मात्रै मैले भेट्न पाएँ, ओखलढुङ्गा र तेह्रथुम। अनि त्यसपछि मैले यसो अध्ययन गरेँ, यस्तो किन हुँदो रहेछ भनेर। अहिले हाम्रो अवस्था कस्तो छ भनौँ न, हामीले पनि देखिराखेका हौँ। एउटा सानो काम गर्नु पर्यो भने पनि कुनै न कुनै नेतालाई भन्नुपर्ने, यो कहिलेसम्म त? हुन त मलाई पनि धेरै प्रश्नहरू गरिएको थियो, तपाईँहरू आउनुभयो, 2 वर्ष भइसक्यो, परिवर्तन कहिलेदेखि गर्नुहुन्छ? हाम्रा यी साना साना काम गर्नको लागि पनि हामीले नेताको घरमा धाउन कहिलेबाट छोड्दा हुन्छ भनेर प्रश्न मलाई पनि गर्नुभएको थियो। हामीले धेरै ठुलो परिवर्तन गर्छौँ भनेर अहिले नै सोच्न पनि हुँदैन जस्तो लाग्छ मलाई। यो मेरो व्यक्तिगत विचार हो। हामीले सानो सानो कुराबाट, साना साना कदमबाट अगाडि बढ्नुपर्छ। यो धेरै गाउँहरू अथवा जिल्लाहरू घुमिरहँदाखेरि धेरै अनुभवहरू बटुल्ने अवसर मैले पछिल्लो समय अझ बढी पाएको छु। यो अनुभवहरू बटुल्दै गर्दाखेरि मलाई अहिलेसम्म लागेको भनेको राजनीति चुनाव जित्नको लागि मात्रै चाहिँ गरिँदैन रहेछ है भन्ने कुरा मैले महसुस गरेको छु। राजनीति गर्ने भनेको त जनताको मन र जनताको विश्वास जितिराख्नको लागि राजनीति गर्नुपर्ने रहेछ। र अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीमा विश्वास गर्ने र हामीमाथि आशा राख्ने जनताहरू अझै पनि प्रशस्त हुनुहुन्छ। गाउँ गाउँमा जानुहोस्, हाम्रो पार्टीको विषयमा र हामीलाई तपाईहरूमाथि अझै पनि विश्वास छ है, तपाईहरूमाथि अझै पनि ठुलो आशा छ है भन्ने जनताहरू हामीले प्रशस्त भेट्न सक्छौँ। यो विश्वास र यो मायालाई हामीले सधैँ कदर गर्नुपर्छ। र मलाई अर्को आज खुसी लागेको कुरा, 2 वर्षको अवधिमा हामीले धेरै परिवारहरू जोड्न सफल भएछौँ मलाई जस्तो लागेको छ। हामी केही कार्यक्रम गरौँ न है भन्दाखेरि पनि साथीहरूलाई फोन गरेर आइदिनुहोस् न आइदिनुहोस् न भन्नु पर्थ्यो केही अगाडिसम्म। आज यो जिल्ला भेलामा मैले यतिका धेरै उपस्थिति देख्दाखेरि निकै खुसी पनि लागिरहेको छ र एकदमै गर्व महसुस पनि गरिराखेको छु। र मैले केही साथीहरूको नाम लिनै पर्ने हुन्छ। उहाँहरूले यो जिल्लामा सङ्गठन निर्माणका लागि धेरै मेहनत गर्नुभएको छ। उमेश सर, शम्भु सर लगायतका साथीहरूले, ओम सर लगायतका साथीहरूले यो जिल्लाको सङ्गठन विस्तार गर्नका लागि धेरै योगदान दिनुभएको छ। दिन रात नभनिकन उहाँहरू खटिनु भएको छ। र केन्द्रमा पनि कहिलेकाहीँ कुराकानी हुने गर्दाखेरि मेरो झापाको सङ्गठन त बलियो छ है भन्दाखेरि हामीलाई पनि एकदमै गर्व महसुस हुन्छ। यहाँहरूले गर्नुभएको प्रयास यो निरन्तर हुन्छ भन्ने मैले ठुलो विश्वास लिएको छु। र यसरी नै आगामी दिनमा पनि अघि प्रकाश दाईले बोल्ने क्रममा भन्दै हुनुहुन्थ्यो, हामी झापा जिल्लाले त्यो केन्द्रलाई पनि समय समयमा खबरदारी गरिराखेका छौँ है, गरिरहन्छौँ है भनेर जुन भन्नुभएको थियो, त्यसरी नै झापा जिल्लाले मलाई विश्वास छ आगामी दिनमा पनि केन्द्रमा पनि प्रदेशमा पनि यसरी नै खबरदारी गरिरहनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा सङ्गठनका हिसाबले बलियो जिल्ला झापा जिल्ला बन्नेछ भन्ने कुरामा मैले ठुलो विश्वास लिएको छु। यति भन्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।